दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसदको बैठक सुरु हुँदैछ पर्सिदेखि। यो बैठकको सबैभन्दा शोभायमान व्यक्तित्व थियो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियत मात्र नभएर पूर्व सञ्चारकर्मी र अत्यन्त लोकप्रिय मत प्राप्त गरेर संसदमा विजयी भएको, एक पटक मात्र होइन एउटै कार्यकालमा दुई पटक विजयी भएर आएको, सर्वाधिक मत प्राप्त गरेको व्यक्ति पर्सिदेखि प्रारम्भ हुन गइरहेको यसपटकको हिउँदे अधिवेशनमा उपस्थित नहुने भएको छ। रवि लामिछाने निलम्बनमा परेका छन्। दर्शकवृन्द, हामीहरूले जानकारी पाएको कुरा हो। उनका विरुद्धमा नक्कली मुद्दाहरू सृजना गरिएका छन्। मैले बारम्बार यो विषयमा चर्चा गरिरहेको छु। उनी विरुद्ध लगाइएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण एउटा अदालतमा तीनवटा मुद्दा लगाइए कास्की जिल्ला अदालतमा भने अरू अदालतहरूमा सम्पत्ति शुद्धिकरण बाहेक अरू दुईवटा मुद्दाहरू लगाइएको छ। त ती मुद्दाहरूको छिनोफानो नहुँदासम्म के गर्ने त? निलम्बन भइसकेको अवस्थामा संसदमा उपस्थित जान त भएन। संसद सचिवालयले नोटिस प्रकाशित गरेको छ। संसद सचिवालयबाट रवि लामिछाने निलम्बन गरिएको भनेर सूचना प्रकाशित गरिसकेको अवस्थामा रवि लामिछानेले जिद्दी गरेर संसद बैठकमा प्रवेश गर्ने कुरा भएन। त्यसकारण रवि लामिछानेको उपस्थिति यसपटकको हिउँदे अधिवेशनमा नहुने भएको छ। कस्तो रमाइलो होला त रवि लामिछानेको अनुपस्थितिको बैठक गगन थापाजीहरूको लागि, विश्वप्रकाश शर्माजीहरूको लागि, उहाँहरूको लामो इतिहास भएको प्रजातान्त्रिक पार्टीको लागि र नेकपा एमालेको लागि, जनताको बहुदलीय जनवादी पार्टीको लागि, लोकतान्त्रिक प्रजातान्त्रिक दुईवटा संविधान सभाको कार्यकाल बिताएर तयार गरिएको संविधानले कस्तो खालको लोकतान्त्रिक पद्धतिको मान्यता स्थापित गरिरहेको छ, यसले दृष्टान्त दिइरहेको छ। रवि लामिछानेको विरुद्धमा सहकारी ठगी गरेको प्रमाण कतै पनि फेला परेन। यो संसदभित्रैबाट गठन गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले लेखेको कुरा हो। दर्शकवृन्द, मैले धेरै पटक यो विषयमा चर्चा गरिरहेको छु। जबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन तबसम्म यो विषयले चर्चा पाइरहन्छ, सञ्चार माध्यमहरूमा यो विषय चर्चामा आइरहन्छ। त्यसकारण मैले पनि यो विषयलाई चर्चामा ल्याइरहन आवश्यक ठानिरहेको छु। अझै पनि रवि लामिछानेका विरुद्ध मुद्दाका चाँगहरू लाग्दैछन्। चितवन जिल्लामा पटक पटक सरकारी वकिलले नै फिर्ता पठायो प्रहरीलाई, प्रमाणको पर्याप्तता भएन भनेर, तर फेरि प्रहरी प्रतिवेदन तयार गरेर पठाउँछ, तैपनि पर्याप्तता भएन भनेर सरकारी वकिलले मिसिल फिर्ता गराउँदै आइरहेको छ। अन्तत जिल्ला अदालतमा लगेर पेश गरिएको पनि जिल्ला अदालतले प्रमाणको पर्याप्तताको अभाव भनेर फेरि फिर्ता गरिदिएपछि सरकारी वकिलले फेरि प्रहरीलाई फिर्ता गराएको अवस्था छ। त्यसकारण चितवन जिल्ला अदालतमा मुद्दा दर्ता हुनै सकेको छैन। पर्सा जिल्ला अदालतमा पनि मुद्दा दर्ता हुनै सकेको छैन। मुद्दा दर्ता हुन नसक्नुको कारण के? स्पष्ट छ कुरो कि रवि लामिछानेको विरुद्धमा प्रमाणको पर्याप्तता भएन। तथ्य र प्रमाणको अभावमा मुद्दा दर्ता गर्नु नै बेठीको सरकारी वकिलको लागि पनि, प्रहरीको लागि पनि। त्यसमा पनि तथ्य र प्रमाणको अभावमा अदालतले पनि मुद्दा स्वीकार गर्न हुँदैन। यो वास्तवमा न्यायिक परिपाटीमा यो मान्यता स्थापित हुनुपर्ने हो। तर कतिपय अदालतहरूमा तथ्य र प्रमाणको अभावमा पनि पछि ठहरे बमोजिम हुने गरी भन्ने एउटा परम्परागत कानुनी भाष्य स्थापित गरिने जो चलन नै भइरहेको छ, परम्परा बसालिएको छ। यही परम्परालाई अहिलेका 21औं शताब्दीका अदालतका नेपालका न्यायाधीशहरूले पनि त्यही पछि ठहरे बमोजिम हुने गरी भन्ने भाषा बोल्ने आदेश गर्दै आइरहेको परिप्रेक्ष्यमा रवि लामिछानेको हकमा तीनवटा जिल्लामा आदेश भइसकेको छ।
एउटा जिल्लामा 65 लाख धरौटी अथवा कास्की जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी, रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटी, जम्मा 2 करोड 25 लाख धरौटी माग भइसकेको छ। कहाँबाट ल्यायो रवि लामिछानेले यत्रो रकम धरौटी राख्ने? यसलाई सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन, स्रोत देखाउनु पर्छ कि पर्दैन भनेर पनि मिडिया ट्रायल सुरु भइसकेको छ। यो मिडिया ट्रायलले राज्य सञ्चालकहरूलाई निर्देशित गरिरहेको अवस्था छ। अहिले रवि लामिछानेका विरुद्धमा जो 5वटा जिल्लाहरूमा मुद्दा उठान गरियो, यी 5वटा जिल्लामा उठान गरिएका मुद्दामा कुनै दम छैन। सहकारी ठगी गरेको प्रमाण छैन, सहकारी सञ्चालकको भूमिकामा रवि लामिछाने छैन, सहकारी कुनै सहकारीबाट कर्जा लिएको प्रमाण तथ्य केही पनि फेला परेको छैन। सूर्यदर्शन सहकारीमा एउटा कागज भेटियो, रवि लामिछाने पोखरा निवासी 1 करोड रुपियाँ लगानी भएको भनेर एउटा कागज भेटियो। त्यसमा रवि लामिछानेको दस्तखत पनि रहेको पाइयो, तर त्यो दस्तखत नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्टमा परीक्षण गर्दा रवि लामिछानेको दस्तखत नभएको प्रमाणित भएर आयो। त्यसैगरी सुप्रिम सहकारीमा 1 करोड 96 लाख रुपियाँ रवि लामिछाने बुटोल। दर्शकवृन्द, मैले दोहोऱ्याइराखेको छु, यो पटक पटक एउटै विषयलाई चर्चा गर्दाखेरि यहाँहरूलाई आश्चर्य लाग्न सक्छ। यो मुद्दा नै यस्तो भइरहेको छ कि समाचारमा पनि एउटै समाचार आइरहन्छ, मुद्दा बहस पनि एउटै मुद्दामा बहस चलिराखेको छ। त्यसकारण मैले पनि यो विषयलाई उठाउनै पर्ने आवश्यकता महसुस गरिरहेको छु। सुप्रिम सहकारीमा 1 करोड 96 लाख रुपियाँ रवि लामिछाने बुटोल भनेर चेक काटियो। त्यो चेक रोशनी गुरुङले लगेर गोर्खा मिडिया प्रालीको ब्याङ्कको खातामा लगेर जम्मा गरिन्। न त त्यो चेक बुझ्ने बेला रवि लामिछानेको दस्तखत छ, न त्यो कर्जा स्वीकृत गर्ने बेलामा रवि लामिछानेको दस्तखत छ, न त त्यो कर्जा पाऊँ भनेर रवि लामिछानेले माग फारम भरेको कागज नै फेला परेको छ, त्यो कागज पनि छैन, यानि कि माग फारम समेत फेला परेको छैन। तर दर्शकवृन्दहरूलाई सम्झना हुनुपर्छ कि संसदको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले सुप्रिम सहकारीमा 1 अरब रुपियाँ रवि लामिछानेले माग फारम भरेर बाकाइदा उनको दस्तखत भएको माग फारम पेश गरौँ, कहाँ पेश गरौँ? यो बोलेको भिडियो अहिले पनि चर्चित छ। अहिले यही कारणले गर्दाखेरि गगन थापाजी रक्षात्मक हुनुभएको छ। उहाँले बाहिर सामाजिक परिवेशमा उभिएर बोल्न सक्ने अवस्था छैन, सञ्चार माध्यमहरूसँग उपस्थित भएर संवाद गर्ने अवस्थामा अहिले हुनुहुन्न गगन थापाजी। यो अवस्थामा गगन थापाजीको राजनीति पुग्यो। के कारणले पुग्यो? अनाहकमा हुँदै नभएको नक्कली प्रमाणहरू, कागजका चिरकटाहरू हल्लाएर यिनै हुन् प्रमाण भनेर संसदको 2 महिना समय बर्बाद गरियो। 2 महिनासम्म संसदलाई अवरोध गर्ने काम गरियो। थप 99 दिन संसदको छानबिन विशेष समितिले बर्बाद गर्यो। त्यसपछि 3 महिनासम्म रवि लामिछानेलाई हिरासतमा राख्ने काम गरियो र अहिले थप विभिन्न जिल्लाहरूमा रवि लामिछानेलाई मुद्दाको निम्ति दौडाउने काम गरिरहेको छ। मैले धेरै पटक भनिरहेको छु कि एउटा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गरेको कारणले 5वटा जिल्लामा उपस्थिति जनाउनु पर्ने यो कस्तो कानुन हो देशको? कस्तो शासन पद्धति हामीले स्थापित गर्यौं? कस्तो लोकतान्त्रिक शासन पद्धति हो यो? कस्तो गणतन्त्र हो यो? कस्तो संविधान बनायो? दुई दुई कार्यकाल बिताएको संविधान सभाले। यो राजनीतिक दलका नेताहरू गम्भीर बन्ने विषय हो। पर्सिदेखि संसदको बैठक प्रारम्भ हुँदैछ। सांसद महोदयहरू संविधान संशोधन गर्ने हैसियत समेत संसदलाई छ। संसदबाट जे जे अवरोध छन् यी सबै अवरोध भइरहेका कानुनहरू संशोधन गर्नुहोस्। संविधानलाई 2/3 बहुमत छँदैछ, संशोधन गर्नलाई अहिले केपी ओली नेतृत्वको सरकारलाई संशोधन गरिदिनुहोस्।
सबभन्दा पहिले संविधानको धारा 76 को उपधारा 2 संशोधन गर्नै पर्ने, नगरी नहुने विषय छ यो। त्यो उपधारा 2 जम्मा जम्मी कतिपटक अभ्यास गर्ने हो। त्यही उपधारा 2 अन्तर्गत संसदको संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएका प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड। उनले विश्वासको मत पाऊँ भनेर प्रस्ताव पेश गरिसकेका थिए, तर विश्वासको मत पाएनन्। उनले विश्वासको मत नपाइसकेपछि उपधारा 2 को अभ्यास सकियो। संविधानले व्यवस्था गरेको यही हो, प्रष्ट रूपमा, कतै तर बट केही पनि छैन, त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। त्यसपछि अभ्यासमा आउने उपधारा 3 हो। तर शेरबहादुरजी र केपी ओलीजीको सम्झौता यस्तो भइदियो, भाँडमा जाओस् संविधान, संविधानले केही फरक पर्दैन, तपाईँ र म मिल्ने हो भने 2/3 बहुमत बन्छ, यो 2/3 बहुमत बन्यो भने संविधान संशोधन गरेर पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने समझदारी अन्तर्गत दर्शकवृन्दहरूलाई जानकारी होला, सत्ता समीकरण बन्दै गर्दा पहिलो एजेन्डा, सर्वाधिक चर्चित एजेन्डा थियो संविधान संशोधन गर्ने। त्यसकारण उहाँहरूले यो संविधानलाई संशोधन गर्ने प्रतिबद्धता व्यक्त गरेरै नयाँ समीकरण बनाउनु भएको थियो। नयाँ समीकरण बनाउने क्रममै संविधानलाई धोती लगाइएको हो। धारा 76 को उपधारा 2 आकर्षित हुँदै नहुने अवस्थामा शेरबहादुरजीले र केपी ओलीजीले त्यसलाई नै आकर्षित गराउने धृष्टता अगाडि बढाउनु भयो, राष्ट्रपतिलाई गुमराहमा पार्नुभयो, राष्ट्रपति त्यसमा घिसारिए। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा, धेरै लामो व्याख्या यसबारेमा नगरौँ। संसदले पनि त्यसलाई 2/3 बहुमत दियो, अगाडि बढ्यो। अझ सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने अधिकार पाएको निकायले समेत त्यसैलाई मान्यता दियो, त्यसलाई संवैधानिक भनिदियो। त सर्वोच्च अदालतले बोलेको छैन, बोल्नु पर्ने कुरा हो। कहिले बोल्ने हो सर्वोच्च अदालत? कि सर्वोच्च अदालतको संवैधानिक इजलास बोल्नु पर्यो, त्यही फैसलाको पूर्ण पाठ सार्वजनिक गर्ने बेलामा आए पनि हुन्छ। संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक गर्ने? एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक, कति पटक गर्ने? त्यो कुरा कि त सर्वोच्च अदालतले लेख्नु पर्यो फैसलामा, कि संसदभित्रबाट 2/3 बहुमतबाट पारित गरेर जनतालाई बुझाउनु पर्यो। त्यो कुरा स्पष्ट होस्। जति पटक अभ्यास गरे पनि हुन्छ। उपधारा 2 भनेपछि उपधारा 3 किन चाहियो, उपधारा 4 किन चाहियो, उपधारा 5 किन चाहियो? उपधारा 2 बाटै टुङ्ग्याइदिउँ, कुरै सिद्धियो। संसदभित्रबाट संविधान संशोधन गर्न सकिन्छ। त्यसकारण प्रतिनिधि सभाको बैठकले यो गम्भीर रूपमा छलफल गरोस्, राष्ट्रिय सभामा पनि चलोस् छलफल। संविधान सम्मत काम हुनु जरुरी छ। संविधान मिचेर प्रधानमन्त्री नियुक्ति गर्ने, संविधान मिचेर भूमि अध्यादेश ल्याउने, संविधान मिचेर मिडिया कानुन बनाउन खोज्ने, संविधान मिचेर अरू विभिन्न नामका विभिन्न आवरणका अध्यादेशहरू ल्याएर संविधानलाई धुलो पिठो बनाइदिने, यस्तो तरिकाले गणतन्त्र बलियो हुँदैन। गणतन्त्रको जग हल्लिन्छ, कमजोर हुन्छ, गणतन्त्र विरोधीहरूले मौका पाउँछन्। त्यसकारण अहिलेका राजनीतिक दलका नेताहरूमा गणतन्त्रप्रति अपनत्व बोध छ कि छैन? जनतामा गणतन्त्रप्रति अपनत्व बोध विकास गराउनको निम्ति पनि सबभन्दा पहिले राजनीतिक दलका नेताहरूले आफूहरूलाई गणतन्त्रवादी बनाउनु पर्यो, आफूहरूलाई लोकतन्त्रवादी बनाउनु पर्यो। लोकतन्त्रवादी र गणतन्त्रवादी बन्नको लागि सबभन्दा पहिले संविधान सम्मत कामहरू गर्नु पर्यो। के संविधान सम्मत छ अहिले ल्याइएको भूमि सम्बन्धी अध्यादेश? संविधानले के निर्दिष्ट गरेको छ? संविधानका विभिन्न धाराहरूमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ कि जनताको आवासको व्यवस्था गरिनेछ। के गर्यो भूमि व्यवस्थाले? जनताको आवासको व्यवस्था गर्ने भन्यो कि जग्गा दलाल व्यापारीहरूको हितमा जग्गा दलाल व्यापारीहरूले जग्गा प्लटिङ गरेर घर घडेरीमा विकसित गरेर बिक्री गर्न पाउने कुनै पनि उद्योगको नाममा रहेको जग्गा। अहिले दर्जनौं उद्योगहरू छन् भग्नावशेषको रूपमा। तत्कालीन राजा महेन्द्रको कार्यकालमा स्थापना गरिएका उद्योगहरू अझ अगाडि बढेर भन्ने हो भने जमिनदारहरूका जग्गा जमिनहरू हदबन्दी लगाएर यदि उद्योगहरू स्थापना गर्छौ भने त्यो उद्योगको नाममा तिमीहरूले तिमीहरूको नामको जग्गा राख्न पाउनेछौ भनेर कानुन बनाइयो। त्यसरी कानुन बनाउँदा जमिनदारहरूका नाममा रहेका जग्गा आफ्नै स्वामित्वमा रहन पाओस् भन्नको निम्ति अथवा त्यो हदबन्दीभन्दा माथिको बनेर त्यो जग्गा राज्यले अधिग्रहण गरेर नलगोस् भन्नको लागि पनि ती जग्गाहरू उद्योगको नाममा राखियो र उद्योगको लहर ल्याउने काम भयो। देशमा उद्योगको लहर आयो। ती उद्योगहरू आज भग्नावशेषमा गइरहेका छन्। ती उद्योगहरूको नाममा राखिएका जग्गाहरू अब प्लटिङ गरेर जग्गा दलाल व्यापारीहरूले बिक्री गर्न पाउने अध्यादेशबाट कानुन बनाइएको छ। त्यो अध्यादेशलाई फास्ट ट्र्याकबाट संसदमा पारित गर्ने तयारी पनि गरिएको छ। यो अहिलेका राजनीतिक दलहरू जो सत्ता साझेदारीमा छन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको यो क्रियाकलाप छ। विगत कालमा केपी ओली नेतृत्वको सरकारले गरेको गिरिबन्धु टी स्टेट प्रकरणको कुरा होस् अथवा अन्य नेपाली काङ्ग्रेसका नेताहरू विनोद चौधरी, प्रकाशमान सिंह अथवा दीपक खड्का लगायतका आरजु राणा, यी सबैका नाममा जो जग्गा कारोबारका गतिविधिहरूमा यिनीहरू सीआईबीबाट बयानको लागि तानिएका पात्रहरू थिए, यी सबैलाई चोख्याउनको निम्ति, चोख्याउने मनसायका साथ यो नयाँ भूमि अध्यादेश ल्याइएको हो भन्ने कुरा बुझ्न जरुरी छ। यसपटकको संसदमा रवि लामिछाने हुने छैनन्। त्यसकारण यी विषयहरूमा जोरदार आवाज रवि लामिछानेको सुन्न पाइने छैन। दर्शकवृन्द, योभन्दा खुसीको कुरा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको लागि अरू के हुन सक्छ र? अझै सबैभन्दा बढी खुसीको कुरा त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीको लागि हुन्छ, जसले नक्कली कागज देखाएर संसदीय छानबिन समिति गठन गराइदिनु भयो नक्कली कागजबाट। अनि त्यो समितिले प्रतिवेदन के लेख्यो? कतै पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पाइएन, तर गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट आएको रकम अप्रत्यक्ष रूपमा उहाँले सहकारीको रकम नै अपचलन गरेको कुरा पुष्टि भयो। त्यसकारण रवि लामिछाने सहित चारजनालाई कानुन बमोजिम कारवाही गर्ने सिफारिस गरिदिनु भयो। के खोज्छस् काना आँखो? मन्त्री परिषदको बैठक बसेर रवि लामिछानेलाई कारवाही गर। अनुसन्धान एकातिर छ, पहिले पक्राउ गर रवि लामिछानेलाई, त्यसपछि अनुसन्धान गर। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरे विषय आज दोहोऱ्याएँ फेरि। मैले 5वटा जिल्लामा घुमाउँदा पनि त्यही अवस्था। संसदको छानबिन विशेष समितिले प्रतिवेदनमा जे लेखेको थियो त्यही अवस्था। रवि लामिछानेले भन्दै आएको कुरा हो त, गोर्खा मिडिया प्रालीमा मैले प्रबन्ध निर्देशकको रूपमा काम गर्ने क्रममा मैले गरेको खर्च यदि मैले कम्पनीको अहितमा प्रयोग गरेको छु, मैले निजी प्रयोजनमा प्रयोग गरेको छु, त्यो प्रमाणित हुन्छ भने मैले त्यस बापतमा के सोधभर्ना गर्नुपर्ने हो, के सजाय भोग्न पर्ने हो, म त्यसको लागि तयार छु। रवि लामिछानेले भनिराखेकै छन्, त्यो कुरा त स्पष्ट छ। तर त्यतातिर राज्य आकर्षित भएन, राज्य सञ्चालक राजनीतिक दलका नेताहरू पटक्कै पनि गएनन् त्यतातिर। प्रतिशोध यसै कारण मैले भनिरहेको छु, राजनीतिक प्रतिशोध। जबकि रवि लामिछानेले कतै पनि सहकारीको रकम अपचलन गरेको प्रमाणित भइरहेको छैन भने त्यही मुद्दा किन आकर्षित गरियो? अनि गगन थापाले संसदको बैठकमा हल्लाएको त्यो कागजको चिर्कटो, त्यो जसलाई प्रमाण भन्नुभएको थियो, त्यो प्रमाण अदालतमा किन पेश गर्न सक्नु भएन? यो प्रश्न जबसम्म यो मुद्दाको टुङ्गो लाग्ने छैन तबसम्म उठिरहनेछ। यदि यो प्रश्न नउठोस् भन्नको निम्ति गगन थापाजीले अदालतमा त्यो प्रमाण पेश गरिदिएपछि बल्ल यो प्रसङ्गको टुङ्गो लाग्नेछ। त दर्शकवृन्द, संसदको बैठकले रवि लामिछानेको अनुपस्थितिमा यो मुद्दाबारेमा केही छलफल गर्ला कि नगर्ला, संसदले के गर्ला, त्यो प्रतीक्षाको विषय छ। तर नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा सर्वोच्च अदालतले एउटा नजिर प्रतिपादित गरेको छ। टेकबहादुर गुरुङजीलाई भ्रष्टाचार सम्बन्धी मुद्दा लागेको थियो। भ्रष्टाचारमा विशेष अदालतले उहाँलाई दोषी ठहर गरेको थियो अथवा उहाँलाई भ्रष्टाचारी ठहर गरेको थियो। उहाँको सांसद पद संसद सचिवालयबाट निलम्बन गरिएको थियो र टेकबहादुर गुरुङजी सर्वोच्च अदालतमा सांसद पद निलम्बन फुकुवाको निम्ति सर्वोच्च अदालतमा जानुभएको थियो। सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भएको छ। सांसद पद भनेको मतदाताहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर निर्वाचित गराएको पद हो र त्यो पद सभामुखबाट शपथ ग्रहण गराइएको छ, संसदमा शपथ ग्रहण गरिएको छ। त्यसकारण त्यो पद संसदको सचिवालयले निलम्बनमा राख्न मिल्दैन भनेर प्रष्ट रूपमा नजिर स्थापित भइसकेको छ। अब रवि लामिछानेको हकमा यो नजिरलाई मध्यनजर गरेर संसद सचिवालयले निलम्बन फुकुवाको सूचना टाँस गर्न पनि आवश्यक पर्ने हो। त्यो सर्वोच्च अदालतको फैसला अथवा त्यो सर्वोच्च अदालतको नजिर संसदलाई लागू हुन्छ कि हुँदैन? शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ? व्यवस्थापिका संसदलाई शक्ति पृथकीकरणको सिद्धान्त लागू हुन्छ कि हुँदैन हेर्न बाँकी छ। सकारात्मक सोचौँ, परिणाम सकारात्मक आओस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।